यो काठमाडौँको शान्तिनगरमा यो बिहानको 4 बजेको समयमा यस भिडियोबाट पनि देखिन सकिन्छ कि उनीहरू कति निर्ममपूर्वक चाहिँ यो महिलाहरूलाई चाहिँ आफ्नो शिकार बनाउँदो रहेछन् भनेर। त्यो मोटरसाइकलको नम्बर, त्यसपछि उहाँले लगाएका पोसाक, जुत्ता, त्यसको आधारमा चाहिँ हामीले यो घटनाहरूमा चाहिँ यी व्यक्तिहरू संलग्न छन् भनेर हामीले चाहिँ अनुसन्धान गर्न सजिलो भएको थियो। महाराजगञ्ज र चापागाउँबाट डाँका चोरी मुद्दामा पक्राउ परेर छुटेको अभियुक्त देखिन्छ। प्रहरी टोलीमाथि आक्रमणको प्रयास भएका खुकुरी अनि निजहरूले प्रयोग गर्ने मोबाइल र वारदातको समयमा प्रयोग भएका विभिन्न नम्बर प्लेटहरू पनि हामीले यो समूहबाट चाहिँ बरामद गर्न सफल भएका छौँ। अहिलेसम्मको हाम्रो अनुसन्धानले चाहिँ नि 5जना मात्रै हो भन्ने देखाउँछ। अब अलिअलि सपोर्टिङ हिसाबले अरू पनि होला, तर कस्तो रहेछ यिनीहरूको भन्दाखेरि घटना घटायो, बाइकको नम्बर उहाँले चेन्ज गर्नु भइहाल्छ, त्यसपछि हेलमेट लगाएर आयो, अलिकति पहिचान गर्न पनि गाह्रो हुन्छ। यहाँबाट जेनजी आन्दोलन क्रममा भागेर फेरि अपराध कर्ममा भएका पनि छन् र यहाँ पनि अहिले जस्तो भर्खरै छुटेका एउटा अर्को व्यक्ति पनि छन्। यहाँ यो समूह चाहिँ यसमा इन्भल्भ छ भन्ने भइसकेपछि हामीले अस्ति शुक्रबारबाटै हामीले विशेष किसिमका अपरेसनहरू चाहिँ चलाएको थियौँ। होस् अथवा साँझको समयमा यदि मर्निङ वाकमा निस्केको समयमा उहाँहरूलाई टार्गेट गर्ने र उहाँहरूलाई कुनै ठाउँको बाटो कता होला भनेर सोध्ने, त्यसपछि उहाँहरूले यो ठाउँ जाने बाटो यो भनिसकेपछि त्यसको 1 मिनटपछि आएर फेरि उहाँहरूलाई लछार पछार गरेर उहाँहरूले लगाएका सिंहका सिग्रीहरू अथवा उहाँसँग भएका नगद लुटपाट गर्ने उहाँहरूको भनौँ न हामीले आपराधिक कार्यविधि हामीले पहिचान गरेका छौँ। त्यसै गरी उहाँहरूले पल्सर मोटरसाइकल प्रयोग गर्ने र त्यो घटना घटाइसकेपछि तत्काल त्यो मोटरसाइकलको अथवा सवारी साधनको नम्बर प्लेट चाहिँ परिवर्तन गर्ने र यो उहाँहरू चाहिँ नि कस्तो देखिएको छ भन्दाखेरि काठमाडौँमा आयो, 2-3 दिन लगातार घटनाहरू घटायो, त्यसपछि फेरि 10-15 दिन उहाँहरू यहाँबाट भनौँ न अन्यत्र कुनै स्थानमा गएर सुरक्षित स्थानमा गएर लुक्ने, अनि त्यसपछि फेरि केही समयपछि आएर घटना घटाउँदै जाने किसिमका कार्यविधि उहाँहरूले फलो गरेको चाहिँ हामीले देख्यौँ। र उहाँहरूले अहिलेसम्म हामीले प्रहरीले अनुसन्धान गर्दै जाँदाखेरिको अवस्थामा उहाँहरूले 4वटा घटनाहरू घटाएको देखिन्छ। जस्तो एउटा 2083 साल 3 महिना 13 गते यो काठमाडौँको शान्तिनगरमा यो बिहानको 4 बजेको समयमा यो महिला मर्निङ वाकमा निस्केको समयमा महिलाको नजिक उहाँहरू मोटरसाइकलमा जानुहुन्छ र त्यसै गरी त्यहाँ पुगिसकेपछि महिलालाई यो पेप्सीकोला जाने बाटो कता भनेर उहाँले सोध्नुहुन्छ। त्यसपछि यो बाटो यताबाट भनेपछि त्यो महिलालाई लछार पछार गर्दै उहाँको घाँटीमा लागेको सिग्री चाहिँ नि उहाँहरूले लुटपाट गरेर गएको एउटा घटना छ। यो घटनाको सीसीटीभी फुटेज मैले यहाँहरूलाई देखाउन चाहेँ। अहिले हामीले देखाएको भिडियो यो 2083 साल 3 महिना 13 गते काठमाडौँ जिल्ला काठमाडौँ महानगरपालिका 31 शान्तिनगरमा भएको लुटपाटको भिडियो हामीले यहाँलाई सार्वजनिक गऱ्यौँ। यस भिडियोबाट पनि देखिन सकिन्छ कि उनीहरू कति निर्ममपूर्वक चाहिँ यो महिलाहरूलाई चाहिँ आफ्नो शिकार बनाउँदो रहेछन् भनेर यहाँबाट पनि प्रष्ट हुन सकिन्छ। त्यसै गरी अर्को घटना छ 2083 3 महिना 15 गते यो बिहानको 3:30 बजेको समयमा काठमाडौँ जिल्ला कामनपा 32 स्थित यो निवेदक खले ग्यारेजमा गाडी पार्किङ गरी घरतर्फ जाँदै गर्दाखेरिको अवस्थामा यो नरेफाँट निलो पुल नजिक सडक खण्डमा अपरिचित व्यक्तिहरूले यो जडीबुटी जाने बाटो बताइदिनुहोस् भनी सोद्धा निज निवेदकले यो बाटो चाहिँ यो ठाउँमा यसरी जानुपर्छ भनेर भनिसकेको अवस्थामा फेरि उहाँहरू मोटरसाइकलबाट आएर अनि एकजना त्यो मोटरसाइकलको पछाडि सवार व्यक्तिले उहाँलाई लडाई लछार पछार गरी र कुटपिट समेत गरी निजले लगाएको 3 तोला बराबरको सुनको सिक्री लुटपाट गरी मोटरसाइकल चढी फरार भएको घटना छ। त्यसै गरी अर्को तेस्रो घटनामा यो मिति 2083 3 महिना 15 गते नै अन्दाजी रातको 20 बजे यो धुलीखेल नगरपालिका 2 बनेपा स्थित यो सेतीदेवी दुग्ध सहकारी गाई फार्म नजिकै दुध लिन जाने क्रममा पछाडिबाट मुख छोपी घाँटीमा समाती बोल्न नदी लछार पछार गरी तथा कुटपिट गरी घाँटीमा लगाएको 1 तोला 20 लाल बराबरको सुनको सिक्री जबरजस्ती लुटी मोटरसाइकल चढी फरार भएको घटनामा पनि उहाँहरू नै संलग्न देखिन्छ। त्यसै गरी 2083 4 महिना 7 गते अन्दाजी 13:30 बजेको समयमा काठमाडौँ जिल्ला कामनपा 6 धापासी हाइट मन्दिर नजिकै महिला हिँडिरहेको अवस्थामा उहाँले लगाएको सिक्रीलाई मोटरसाइकलमा दुईजना सवार हुन्छन् र त्यसपछि त्यो महिला हिँडिरहेको अवस्थामा उनीहरू पनि मोटरसाइकल चलाएको चलाएकै अवस्थामा महिलाको घाँटीमा चाहिँ पछाडिबाट तानेर त्यो सिक्री चाहिँ लुटपाट गरेको घटनामा संलग्न पनि उहाँहरू नै भएको देखिन्छ। अब यो सबै घटनाहरूलाई हामीले सूक्ष्म रूपमा अनुसन्धान गर्दै गएपछि यसमा चाहिँ यी व्यक्तिहरू चाहिँ संलग्न छन् भन्ने केही खुलेपछि अनि हाम्रो अनुसन्धान चाहिँ विस्तृत रूपमा हामीले अगाडि बढाएका छौँ। र यसमा अब यो चौथो घटनाको सम्बन्धमा यहाँ पनि एउटा सीसीटीभी फुटेज छ, यहाँहरूले देख्न सक्नुहुन्छ। यही पछिल्लो घटनाक्रममा उहाँहरूले सवार गरेका मोटरसाइकल, त्यो मोटरसाइकलको नम्बर, त्यसपछि उहाँले लगाएका पोसाक, जुत्ता, त्यसको आधारमा चाहिँ नि हामीले यो घटनाहरूमा चाहिँ नि यी व्यक्तिहरू संलग्न छन् भनेर हामीले चाहिँ अनुसन्धान गर्न सजिलो भएको थियो। र अनुसन्धान गर्दै जाँदाखेरिको अवस्थामा हामीले 5जना अभियुक्तहरू पक्राउ गरेका छौँ। त्यसमध्येमा पहिलो व्यक्ति हो प्रतिमान गोले, यो वर्ष 30, घर चाहिँ नि काभ्रे, र उसको भूमिका भनेको मोटरसाइकल चलाएर सहयोगी भूमिका खेल्ने र ऊ हामीले यो पक्राउ गरिसकेपछि उसका क्रिमिनल ब्याकग्राउन्डहरू के के छन् भनेर हामीले चेक गर्दाखेरिको अवस्थामा ऊ चाहिँ योभन्दा अगाडि पनि 2082 साल 2 महिना 4 गते र 2082 साल 4 महिना 4 गते यो महाराजगञ्ज र चापागाउँबाट डाँका चोरी मुद्दामा पक्राउ परेर छुटेको अभियुक्त देखिन्छ। त्यसै गरी दोस्रो छ यो पासाङ घिसिङ, वर्ष 30 को, उहाँ पनि यो काभ्रे पलाञ्चोक पनौतीकै हुनुहुन्छ। र त्यसै गरी उहाँको पनि यो समूहमा उहाँको भूमिका के हो भन्दाखेरि उहाँले अहिलेसम्म 20वटा भन्दा बढी मोटरसाइकल चोरीका घटनामा उहाँ संलग्न हुनुहुन्छ र यो टोलीलाई आवश्यक पर्ने मोटरसाइकलको प्रबन्ध चाहिँ नि उहाँले गर्दै आएको देखिन्छ। र उहाँको विगतहरूलाई हेर्ने हो भने 2079 सालमा चाहिँ नि विभिन्न 4वटा डाँका चोरी मुद्दामा चाहिँ नि संलग्न भएको खुल्न आएको देखिन्छ। त्यसै गरी अर्को आले गुरुङ हुनुहुन्छ, वर्ष 29, उहाँ चाहिँ नि कास्की साराङकोटको स्थायी बासिन्दा हुनुहुन्छ। उहाँको भूमिका भनेको घटनामा यदि कहिलेकाहीँ लुटपाट गर्ने क्रममा कन्फ्रन्टेसन भयो भने त्यति बेला चाहिँ उहाँ सपोर्टिङको रूपमा अथवा ब्याकअप फोर्सको रूपमा चाहिँ उहाँले आएर त्यो आफ्नो जो व्यक्तिहरू छन् त्यो व्यक्तिहरूलाई त्यहाँ छुटाएर लाने अथवा कुटपिट गर्नु पऱ्यो भने कुटपिट गर्ने भूमिका उहाँको रहेको देखिन्छ। त्यसै गरी अर्को चौथो व्यक्ति हुनुहुन्छ मनोज तामाङ, उहाँ चाहिँ सुन पसलेको भूमिका हुनुहुन्छ। उहाँ पनि यो काभ्रे यो कर्म तामाङ वर्ष 34, यो उहाँ चाहिँ सिन्धुपाल्चोक मेलम्ची नगरपालिका 4 घर भई अहिले चाहिँ यो बनेपामा बसोबास गर्दै आएको र उहाँ चाहिँ विभिन्न चोरी तथा लुटपाटका घटनाहरूमा चाहिँ संलग्न भएको देखिन्छ। उहाँको हेर्ने हो भने, विगतलाई हेर्ने हो भने पनि यो 8वटा भन्दा बढी यो चोरी तथा डाका मुद्दामा चाहिँ उहाँलाई पहिला पक्राउ परेर कारवाही भुक्तान गरिसकेका व्यक्ति हो र उहाँ चाहिँ नि यो जेनजी आन्दोलनको क्रममा यो स्वयम्भूको हिरासतमा हुनुहुन्थ्यो र त्यति बेला फरार भएर अनि फेरि यस्तै किसिमका आपराधिक क्रियाकलापमा संलग्न भएको देखिन आउँछ। र उहाँलाई चाहिँ नि हामीले अरू भनौँ न अरू उहाँहरूका विभिन्न सदस्यहरूलाई हामीले खोज्दै जाने क्रममा कसैलाई हामीले काभ्रेको बनेपाबाट हामीले पक्राउ गऱ्यौँ। त्यसै गरी अन्य व्यक्तिहरूलाई खोज्दै जाने बारेमा पनि हामीले धेरै इन्फर्मेसनहरू लिइसकेपछि हिजो हामीले यो बुढानीलकण्ठको यो भाइरल रोड छ, त्यो भाइरल रोडतिर चाहिँ नि उहाँको लोकेसनहरू हामीले ट्रेस गरिसकेपछि उहाँलाई पक्राउ गर्न जाँदाखेरिको अवस्थामा उहाँले प्रहरी कर्मचारीमाथि नै खुकुरी प्रहार गरेर आक्रमण गर्ने प्रयास गरिसकेपछि त्यति बेला चाहिँ नि हामीले 2 राउन्ड हवाई फायर र 1 राउन्ड चाहिँ नि गोली समेत प्रहार गरेर उहाँलाई नियन्त्रण लिन हामी सफल भएका थियौँ। र यस घटनामा हामीले विभिन्न किसिमका सामग्रीहरू हामीले बरामद गरेका छौँ। त्यसै गरी यो घटनामा प्रयोग भएको मोटरसाइकल, त्यसपछि लुटपाट गर्दाखेरि लगाउने जुत्ता, लुटपाट गर्दाखेरि प्रयोग गर्ने ज्याकेट, सुनका गरगहनाहरू, लुटपाट गर्दाखेरि नचिनोस् भनेर प्रयोग गर्ने हेलमेट र यो मोटरसाइकलको ह्यान्डल लक तोड्ने खालका औजारहरू र प्रहरी टोलीमाथि आक्रमणको प्रयास भएका खुकुरी अनि निजहरूले प्रयोग गर्ने मोबाइल र वारदातको समयमा प्रयोग भएका विभिन्न नम्बर प्लेटहरू पनि हामीले यो समूहबाट चाहिँ बरामद गर्न सफल भएका छौँ। यी यो घटनामा प्रयोग भएका र हामीले बरामद गरेका दसी प्रमाणहरू यसमा चाहिँ फर्जी नम्बर हो। अब यो भनौँ न अहिले काठमाडौँ लगायतका विभिन्न स्थानहरूमा चाहिँ नि विभिन्न किसिमका यो चोरी, लुटपाट र विशेष गरी महिलाहरूमाथि स्न्याचिङ गर्ने एउटा राम्रै भनौँ अथवा राम्रो किसिमको आपराधिक पृष्ठभूमि भएका व्यक्तिहरूलाई चाहिँ हामीले सफल अनुसन्धान गरेर अहिले प्रहरी हिरासतभित्र हामीले नियन्त्रणमा लिन सकेका छौँ र उहाँहरूलाई अहिले हामीले यो डाँका चोरी मुद्दामा म्याद थपको लागि हामी प्रोसेसमा छौँ र त्यसपछि त्यसमा म्याद थप भएर फेरि थप अनुसन्धान कार्य चाहिँ हामीले अगाडि बढाउने हामीले त्यो गर्दैछौँ। र अब यो आजको यस पत्रकार सम्मेलनमा यहाँहरू सबै उपस्थित भएर यहाँले सुनिदिनु भयो, हेरिदिनु भयो, त्यसको लागि म यहाँहरूलाई धन्यवाद दिँदै अब म एउटा सानो इन्फर्मेसन यहाँहरूलाई जानकारी दिन चाहन्छु। अहिले हाम्रो प्रहरी उपरीक्षक हाम्रो जो पहिला प्रवक्ताको रूपमा अथवा भनौँ सूचना अधिकारीको रूपमा काम गर्नुहुन्थ्यो पवन भट्टराई सरको जिल्ला प्रहरी कार्यालय पर्सा सर भइसकेपछि हाम्रो अब भनौँ न यो जिल्ला प्रहरी परिसरको सूचना अधिकारी र प्रवक्ताको रूपमा प्रहरी उपरीक्षक दानबहादुर थापा सर पनि आउनु भएको छ र उहाँसँग पनि यहाँहरूको इन्ट्रेक्सन होस् र परिचय पनि होस् भन्ने हिसाबले पनि हामीले यो कार्यक्रम राखेको थियो। त्यस कारणले गर्दाखेरि उहाँले आफ्नो परिचय छोटो यहाँहरू समक्ष राख्नुहुन्छ भन्दै म बिदा हुन चाहन्छु। धन्यवाद, जय नेपाल। अहिलेसम्मको हाम्रो अनुसन्धानले चाहिँ नि 5जना मात्रै हो भन्ने देखाउँछ। अब अलिअलि सपोर्टिङ हिसाबले अरू पनि होला, तर कस्तो रहेछ यिनीहरूको भन्दाखेरि यिनीहरू दुईवटा बाइकको प्रयोग गर्ने, एउटा बाइकबाट चाहिँ नि अलिकति अगाडि भनौँ 1 मिनट 2 मिनट जस्तो अगाडि गएर त्यो रेकी गर्ने र त्यसपछि त्यो रेकी गरेर जाने, त्यसपछि अर्को जुन घटना घटाउने बाइक हो त्यो बाइक आइसकेपछि त्यो बाइकबाट चाहिँ आएर अनि यिनीहरूले अब सिक्री लुट्ने होइन यस्ता कामहरू गर्ने र अर्को एउटा व्यक्ति चाहिँ जसले यो घर भनौँ न यसबाट चाहिँ सिक्रीहरू अथवा सुनहरू लुट्छन् त्यसलाई चाहिँ स्वरूप परिवर्तन गरेर पगाल्ने भएको कारणले अहिलेसम्म हाम्रो अनुसन्धानले देखाएको 5जनाको टिम हो यसमा, त्यही देखिन आउँछ।
सर एउटा क्वेसन छ, जस्तो छ नि अब यो श्रृङ्खलाबद्ध रूपमा यो वर्ष होइन अर्को वर्ष होइन, जहिले पनि हामीले जति पनि यस्ता स्न्याचिङ मात्रै होइन, चोरी चकारी डकैती यस्ता घटनाहरू छन् नि, यी चाहिँ श्रृङ्खलाबद्ध रूपमा चाहिँ एउटा तामाङ समुदाय यसमा बढी इन्भल्भ देखिरहेको छ र यसको नेतृत्व गर्ने, यसको मेन चाहिँ म्यानेजमेन्ट हेर्नेहरू सबै तामाङ समुदाय, त्यो पनि विशेष गरी अरू पनि जिल्ला छ, विशेष गरी काभ्रे देखिरहेको छ होइन। अब यो एउटा समुदाय यसरी गइरहेको छ, उनीहरूलाई हामीले फाइन्ड आउट अझ डिपली रुट कजमा जाने हो भने त उनीहरूको गाउँहरू पनि यी नजिकै मात्रै छ होइन, त्यो पनि हेर्न सकिएला एउटा रुटमा जाँदाखेरि। अनि बिना ब्याकफोर्स त यस्तो श्रृङ्खलाबद्ध जहिले पनि यो त हरेक साल हरेक दिन हरेक महिना हामीले सुनिरहेछौँ, यसको रुट कज चाहिँ अहिलेसम्म केही ब्याकफोर्सहरू केही देख्न पाइएन कि के छ?
अनि यसमा यहाँले भने जस्तो अब यसमा तामाङ समुदाय यो केसमा चाहिँ त्यसमा इन्भल्भ भयो होला होइन, त्यो भएको कारणले उहाँहरू एकै ठाउँ भएको कारणले गर्दाखेरि एउटा टिम बनाउनु पनि उहाँलाई सजिलो भयो होला। त्यस कारणले गर्दाखेरि अब गुरुङ पनि हुनुहुन्छ यसमा हुन चाहिँ नि, त्यसले गर्दाखेरि तामाङ समुदाय भयो। तर तामाङ समुदाय भएको कारणले गर्दाखेरि नै यो अपराध कर्ममा लाग्यो भन्ने चाहिँ नि त्यो होइन, तर उहाँहरूको एउटा टिम बिल्डिङको हिसाबले आफूले चिनेका गरेका एकै ठाउँको भएको कारणले उहाँलाई सहज भयो होला। अब यसको पछाडिका कुराहरू गर्दाखेरि त बेरोजगारी लगायत उहाँहरूको विलासी जीवनशैली, जस्तो अहिले हामीले पक्राउ गरेका व्यक्तिहरूको यसो तपाईँले पनि त्यो फेसबुक लगायत टिकटकमा गएर प्रोफाइलहरू चेक गर्नु पनि एकदम हाई प्रोफाइल किसिमको लाइफ छ। किन भन्दाखेरि काठमाडौँ आयो 2-4 दिन लगातार यो स्न्याचिङका घटनाहरू घटायो, 5-7 तोला सुनहरू मात्रै अहिले त लुट्न सक्यो भने फेरि 15-20 लाख भइहाल्छ। त्यसले गर्दाखेरि अनि फेरि गयो 5-7 दिन फेरि उता रिल्याक्स गऱ्यो अनि फेरि आउने घटाउने गर्दाखेरि उहाँहरूको एउटा विलासी जीवनशैली र अलिकति भनौँ न बेरोजगारी लगायत अरू कुराहरू पनि यसमा होलान्, तर एउटा समुदाय लक्षित हिसाबले चाहिँ त्यस्तो किसिमको हामीले चाहिँ पाएको छैनौँ। अब अन्य घटनाहरूमा फेरि अरू अरू समुदायका व्यक्तिहरू पनि इन्भल्भ भएको छन्, त्यस कारणले यसमा चाहिँ त्यो अहिलेसम्म चाहिँ त्यस्तो देखिन्छ।
ब्याकफोर्स कहीँबाट पाउँछ कि भनेर
अब ब्याकफोर्स भन्नाले त उहाँहरूको अब उहाँहरू पनि अर्को उसबाट पनि परिचालित भएको पनि हुन सक्लान्, तर अहिलेसम्मको हाम्रो अनुसन्धानको ले हेर्दाखेरि चाहिँ नि योभन्दा पनि माथिल्लो अर्को लिडर्स चाहिँ हामीले देखाएको छैनौँ।
त्यही मैले।
किन भन्दाखेरि यो जस्तो अहिले कर्मा तामाङ हामीले जसलाई हिजो नियन्त्रण लिँदाखेरि अलिकति बल प्रयोग गर्नु पऱ्यो, उहाँहरूका क्रिमिनल ब्याकग्राउन्ड हेर्नुहोस्, उहाँ धेरै अगाडिदेखि यो काम गर्दै आउनु भएको छ र अहिले पनि 8वटा घटनामा पहिला र अहिले लगातार 4वटा भन्दाखेरि उहाँहरू 12-13वटा घटनामा चाहिँ नि इन्भल्भ भइसकेका थिए, उहाँबाट यिनीहरू चाहिँ नि परिचालित भएको भन्ने चाहिँ अहिलेसम्म चाहिँ यति चाहिँ बुझ्न सकिन्छ। अहिलेसम्म अनुसन्धान त्यही देखाउँछ।
सर, जस्तो उहाँहरू पनि यो एउटै क्राइममा इन्भल्भ हुनुको मुख्य कारण के हुनसक्छ? तपाईँहरूको एनालाइसिस के छ?
यो एउटा जस्तो अनुभव भन्छ नि, अनुभव पनि भयो उहाँहरू। अब यसमा चाहिँ कस्तो भन्दाखेरि हस्ती भइसक्नुभयो कि, किनभने सजिलो पनि छ, इजिली कन्सिल हुन सक्ने भयो। जस्तो घटना घटायो, बाइकको नम्बर उहाँले चेन्ज गर्नु भइहाल्छ, त्यसपछि हेलमेट लगाएर आयो, अलिकति पहिचान गर्न पनि गाह्रो हुन्छ होइन, अनि सजिलो हो कि। अन्य किसिमको घटनाहरूमा भयो भने फेरि भनौँ न लुटपाट गर्दाखेरि कुटपिट गर्दाखेरि अरू पनि ऊ हुनसक्छ। यसमा खासै भन्ने हो भने सट्ट गयो, म सिँगरी तानिदियो, अर्को घाइते हुने अवस्था पनि छैन र पहिचान गर्ने पनि गर्न गाह्रो छ र उहाँलाई एकदम सजिलो हुने भयो कि। त्यसले गर्दाखेरि चाहिँ यही किसिमको घटनाहरूमा चाहिँ उहाँहरू इन्भल्भ भएको होला जस्तो देखिन्छ।
मेरो एउटा क्वेसन,
लिगल कानुनी जुन कमजोरीहरू, लिगल लिकेजहरू केही छ कि भुटानमा?
कमजोरी भन्नाले यस्तो हो, जस्तो अब एउटै व्यक्तिले अब घटना घटायो भन्ने बित्तिकै हामीले तपाईँहरूले चाहेको जस्तो सानै घटनामा फेरि 20 वर्ष थुनिदियोस् भन्ने पनि भएन होइन। पटक पटक घटना गर्नुभएको छ, के अरे घटना घटाउनु भएको छ, पक्राउ पनि पर्नु भएको छ, फेरि भनौँ न कानुनी प्रोसेसमा पनि जानु भएको छ, फेरि छुट्नु भएको छ, फेरि आउनुभएको छ। त्यस कारणले यो निरन्तर अब चलिरहन्छ। तपाईँ हामीले गरेको जस्तो सानै एउटै केसमा चाहिँ फेरि लामो समय थुनिदियोस् भन्ने पनि होइन, तर अब पटकै भएको कारणले गर्दाखेरि पक्कै पनि पहिलाको भन्दा अलिकति सजाय चाहिँ नि अलिकति बढी चाहिँ नि हुनसक्छ यसपालि।
यो जेनजी आन्दोलनको बेला भागेका यस्ता अरू लुटेराहरू कति छन् बाहिर, के रेकर्ड छ हामीसँग?
ठ्याक्कै त्यति नै यकिन नभए पनि जस्तो कारागारबाट फरार भएकाहरूको त छन् होइन, हाम्रो पनि केही छन्, ठ्याक्कै त्यसको सङ्ख्या त यकिन अहिले भएन, तर अधिकांश रूपमा छन्। र अब यहाँहरूले पनि पहिला पहिला हामीले विभिन्न घटनाहरूमा संलग्न भएको अथवा पक्राउ गरेको अभियुक्तहरूलाई हेर्नुभयो भने पनि यहाँबाट जेनजी आन्दोलनको क्रममा भागेर फेरि अपराध कर्ममा भएका पनि छन् र यहाँ पनि अहिले जस्तो भर्खरै छुटेका एउटा अर्को व्यक्ति पनि छन्। यहाँ भएका पक्राउ परेका व्यक्तिमा भर्खर नखो कारागारबाट छुटेका व्यक्ति पनि छन्, जेनजी आन्दोलनको बेलामा भागेर गएर फेरि अपराध कर्ममा भएका पनि छन्। त्यस कारणले त्यस्ता व्यक्तिहरू चाहिँ छन्।
सर, यो कर्म कुन कहाँबाट चाहिँ फरार थियो सर त्यतिखेर जेनजी आन्दोलनमा?
स्वयम्भूबाट, स्वयंवृत्तबाट,
स्वयम्भू वृत्तबाट। के मुद्दामा पक्राउ परेको थियो सर? चोरी कि अरू?
चोरी ढाकामा।
चोरी डाँकैमै हो, चोरी डाँकैमै हो।
चोरी डाकैमै हो।
जस्तो सर मैले एउटा सोधेँ यसमा चाहिँ, यो झन्डै एक वर्ष अगाडि यो भागेको छ हिरासतबाट होइन, यसको अपराधको श्रृङ्खला चाहिँ अलि असार र साउनमा मात्रै देखियो कि त्यो अगाडि पनि छ, के छ?
अहिले सब खुल्न आएको यो हो। जस्तो अब अहिले उहाँहरूलाई पक्राउ गरिसकेपछि बल्ल त पक्राउ गऱ्यौँ, अब एक त उहाँहरूसँग पनि इन्भेस्टिगेसन गर्न बाँकी छ कुन कुन घटनामा संलग्न भयो भनेर। त्यसपछि अब यो काठमाडौँ उपत्यकामा यो बाहेकका पनि अन्य ठाउँमा पनि चोरी स्न्याचिङका घटनाहरू भएको हुन सक्छन्। अब हामीले अरू जिल्लाहरूसँग समन्वय गरे पनि त्यहाँ कहाँ कहाँ कुन घटना भएको पनि माग्छौँ हामीले, र हाम्रो जिल्लामा पनि योभन्दा अगाडि भएका घटनाहरूलाई पनि अब योसँग चाहिँ जोडेर अब हामीले अनुसन्धान गर्न त बाँकी नै छ। भर्खर त हामीले पक्राउ गरेर ल्यायौँ
सर, जस्तो यो हिजो चाहिँ कस्तो अवस्थामा चाहिँ भाग्दै गरे या कतै चोरी गर्दै गरेको के थियो सर? जुन गोली हाल्नुपर्ने अवस्था आयो नि, हात हतियार के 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 थियो यसमा?
होइन। पहिले मैले भनिहालेँ चारवटा घटनामा त उहाँहरू इन्भल्भ नै थियो। त्यही हिसाबले गर्दाखेरि भनौँ न अब हाम्रो लागि एउटा चुनौती पनि थियो प्रहरीको लागि। त्यसले गर्दाखेरि हामीले सूक्ष्म रूपमा चाहिँ अनुसन्धान गरेका थियौँ। मैले भनिहालेँ अनुसन्धान गर्दै जाँदाखेरि हामीले सीसीटीभी फुटेजमा भएका केही कुराहरूले हामीलाई सपोर्ट पनि गरेका थियो। त्यसैलाई पछ्याउँदै जाँदाखेरिको अवस्थामा अनि यो समूह चाहिँ यसमा इन्भल्भ छ भन्ने भइसकेपछि हामीले अस्ति शुक्रबारबाटै हामीले विशेष किसिमको अपरेसनहरू चाहिँ चलाएको थियौँ। अब यसका केही मान्छेहरू बनेपाबाट पक्राउ गरे, केही मान्छेहरू काठमाडौँबाट पक्राउ गरे र बुझ्दै जाँदाखेरिको अवस्थामा यो मान्छे पनि फलाना ठाउँमा चाहिँ यसरी लुकी बसिरहेको छ भन्ने कुरा अब हामीले विभिन्न हिसाबले हामीले पत्ता लगायौँ। त्यसरी जाँदाखेरिको अवस्थामा फेला पऱ्यो। फेला पर्दाखेरिको अवस्थामा उसलाई अब हामीले रोक्ने प्रयास गऱ्यौँ होइन। रोक्ने प्रयास गर्दाखेरि पनि उहाँले मान्नु भएन। नमानेपछि हामीले हवाई फायर गरेर वार्निङ पनि दियौँ। त्यति गर्दाखेरिको अवस्थामा पनि उल्टो प्रहरीमाथि नै चाहिँ खुकुरीले प्रहार गर्न खोजेको अवस्थामा अनि हामीले उहाँलाई चाहिँ गोली हानेर नियन्त्रण गर्नु साथमै थियो।
भनेपछि यसले हात हतियार चाहिँ ब्यागमै आफू साथमै बोकेर हिँड्ने।
यो बुढानीलकण्ठको यो भैरव रोड भन्छ, त्यहीँबाट पक्राउ गरेको।
वडा नम्बर 13। भनेपछि टोटल कति राउन्ड गोली प्रहार गरेको?
3 राउन्ड, 2 राउन्ड हवाई फायर, 1 राउन्ड चाहिँ घुँडाभन्दा मुनि हामीले प्रयोग गर्नु पऱ्यो।
सर अनि मैले एउटा फेरि त्यो अघिकैमा फर्केँ म। अब यस्तो खालको जघन्य अपराध गर्ने होइन, पटक पटक गरिरहने, अनि कानुनले पनि धेरै लामो समय उनीहरूलाई
गर्दाखेरि पनि अलिकति पटकको हिसाबले अलिक बढी नै माग्छौँ हामीले यसपालि।
त्यही मैले बढी माग्नुहुन्छ, अलिक कठोरतातिर।
हजुर
अन्तिममा यसै सर एउटा यो समूहको साम्राज्य चाहिँ खास गरी काठमाडौँ उपत्यकै रहेछ कि बाहिर जिल्लाहरू पनि देखिए? यसले आपराधिक साम्राज्य जहाँ फैलाएको थियो, काठमाडौँ उपत्यका मात्रै फोकस छ कि?
होइन, अहिले जस्तो अहिलेसम्मको हिसाबले हेर्दाखेरि भनौँ न हाम्रो अनुसन्धान भर्खर त हामीले यो मान्छेलाई पक्राउ गरेर ल्यायौँ, हिजो त अस्ति शुक्रबारबाट सुरु गरेको भर्खर यो हो।
बनेपासम्ममा पनि घटना घटाएको।
तर हामीले चाहिँ उहाँहरूलाई पक्राउ गर्नुभन्दा अगाडि नै यो जस्तो चारवटा घटना चाहिँ हामीलाई अलरेडी जानकारी थियो कि यो चारवटा घटनामा चाहिँ एउटै टोली एउटै चाहिँ समूह चाहिँ इन्भल्भ भएको भन्ने कुराहरू पनि हामीलाई मोटामोटी थियो र यो चारवटा घटनाहरू त उहाँले सकारी पनि सक्नु भएको छ। यो बाहेकका अहिले यो घटनामा एउटा घटना त बनेपाको पनि छ होइन, 3वटा काठमाडौँ छ। अनि काठमाडौँमा घटना घटाउने अनि फेरि केही समय गएर बनेपा गएर सुरक्षित ठाउँमा चाहिँ बसोबास गर्ने, पछि फेरि आएर घटाउने। अब मैले भनिहालेँ यो त काठमाडौँको भएको कारण हाम्रो नोटिस भयो। अब यही किसिमको घटना भक्तपुरमा पनि हुनसक्छ, यही किसिमको घटना ललितपुरमा पनि हुनसक्छ, अथवा यो जुन 15-20 दिन उहाँ ग्याप भएको समयमा फेरि अन्यत्र जिल्लाहरूमा गएर पनि यो घटना घटाएको हुनसक्छ। अब त्यसको बारेमा चाहिँ अब बल्ल अब हाम्रो अनुसन्धान चाहिँ आजबाट सुरु हुन्छ।